धन्यवाद। आज वास्तवमा अहिले कागेश्वरी मनोहरा नगरपालिकाले अहिले चौथो नगरसभाले गरेका कामहरू गरेको अन्तिम चरणमा हामी आइपुगेका छौँ। गत वर्ष हामीले भनौँ न तेस्रो नगरसभाबाट बाँकी रहेका काम कोभिडको कारणले गर्दा र चौथो नगरसभाले गरेका कामहरू अहिले धमाधम काम भइरहेको छ। अहिले कागेश्वरी मनोहरा नगरपालिकाको तपाईँको चाहिँ गत वर्ष चाहिँ हामीले 1 अरब 67 करोडको बजेट पास गरेका थियौँ। त्यो 1 अरब 67 करोडको बजेटमा 1 अरब 23 करोड हाम्रो चाहिँ पुँजीगत खर्च थियो भने तपाईँको 43 करोड चाहिँ तपाईँको चालु खर्च होइन। अब 1 अरब 67 करोडमा अहिले हाम्रो चालु खर्च चाहिँ 71 पोइन्ट भनौँ न 71-72% पुगिसक्यो। पुँजीगत खर्च चाहिँ 51% चाहिँ भएको छ होइन, 51 झन्डै 52% जति भएको छ। त्यस कारण यो वर्ष चाहिँ हामी 60% यो पुग्ने लक्ष्य देखिएको छ अहिले कागेश्वरी मनोहरा नगरपालिकाको। अब हामी गत वर्षको काममा केही प्रगति भएको छ र अब अहिले हामी पाँचौँ नगरसभा यो 2078 असार 7 गतेदेखि 10 गतेसम्म हामीले चाहिँ पाँचौँ नगरसभा हामी अन्तिम गर्दैछौँ। यसको बजेट करिब करिब झन्डै हाम्रो भनौँ न अब यो वर्ष पनि कोभिडको कारणले काम नभएको हुँदाखेरि बजेटको केही आकार बढेको छ होइन। अहिले हामी मोटामोटी 2 अरब 2 करोड चान्चुनको बजेट बनाउँदैछौँ होइन, 2 अरब चान्चुनको बजेट बनाउँछौँ। त्यस कारण अहिले निजता कार्यक्रम हामी गरिरहेका छौँ होइन। अब मैले भन्न खोजेको के हो भने कागेश्वरी मनोहरा नगरपालिकाले यसपटक चाहिँ अब हामी स्वास्थ्यमा विशेष जोड दिँदैछौँ, स्वास्थ्य कृषिमा होइन, यो सबै शाखाहरूमा चाहिँ अहिले हामीले होइन यो नगरपालिकाले चाहिँ अब भनौँ न आगामी दिनमा चाहिँ गर्ने कामहरूको बारेमा होइन अहिले समीक्षा गर्दैछौँ। अब हामी चाहिँ कार्यपालिकाबाट छलफल गर्दैछौँ, विषयगत शाखाबाट पनि छलफल गरिरहेका छौँ र यो हिसाबले अर्को वर्ष हामीले काम गर्ने भनेको अब भनौँ न यो अब चाहिँ तपाईँको 79 वैशाखमा चाहिँ हाम्रो कार्यकाल पनि सकिन्छ। यो पाँचौँ नगरसभाले गरेका कामहरू अब हामीले पुसमा समीक्षा गर्छौँ। हुन त अहिले हामी कोभिडमा चाहिँ एकदम लागि परेका छौँ। यो पहिलो चरणमा पनि हामीले चाहिँ कागेश्वरी मनोहरा नगरपालिकाले कोभिडमा चाहिँ राम्रो काम गरेको थियो। अहिले पनि हामी यो दोस्रो भेरिएन्ट आउँदाखेरि झन्डै झन्डै 2000 चान्चुन चाहिँ तपाईँको कागेश्वरी मनोहरा नगरपालिकामा सङ्क्रमित भइसकेका छन्। अहिले चाहिँ तपाईँको 2000 चान्चुनमा चाहिँ अहिले तपाईँ सक्रिय सङ्क्रमित 600 चान्चुनजना छन्। अहिले सबैभन्दा वडा नम्बर 9 मा चाहिँ बढी सङ्क्रमित देखिएको छ। र यो पटक चाहिँ अब अघिल्लो वर्ष चाहिँ तपाईँको पहिलो भेरिएन्टमा चाहिँ 19 जनाको मृत्यु भएको थियो, 2989 जना सङ्क्रमित हुनुभएको थियो। अब अहिले 2000 चान्चुन हुँदाखेरि नै तपाईँको 46 जनाको मृत्यु भएको छ। यो पहिला पहिले चाहिँ कडा खालको आएको र एकपटक अब यो वैशाखको पहिलो दोस्रो हप्ता त एकदम तपाईँको भनौँ न हाम्रो हस्पिटलले पनि नभ्याउने, विभिन्न बिरामीहरू चाहिँ बेड नपाउने, अब आइसियु नपाउने, भेन्टिलेटर नपाउने त्यो भएको हुँदाखेरि कागेश्वरी मनोहरा नगरपालिका आकस्मिक बैठक बसेर अहिले हामीले अक्सिजन प्लान्ट, 2 बेडको भेन्टिलेटर, 6 बेडको चाहिँ अब के अरे आइसियु चाहिँ हामीले खरिद गर्ने टेन्डर बोलपत्र गरिसकेका छौँ। त्यो टेन्डर भोलि खुल्दैछ होइन। त्यो पछि अहिले त्यहाँबाट ओटी पनि बनाउने भनेर हामीले चाहिँ स्वास्थ्य क्षेत्रमा यो पटक चाहिँ विशेष बजेट पनि गरेका छौँ। स्वास्थ्य र कृषि चाहिँ यो आगामी पाँचौँ वर्षमा कृषिकोमा पनि विभिन्न कार्यक्रम पशुपालनमा भयो। अब यो हिसाबले बजेट विनियोजन गर्ने र अब अन्तिम चरणको भएको हुँदाखेरि चाहिँ अहिले नगरपालिकाले चाहिँ सबैभन्दा भनौँ न वडा नम्बर 1 देखि वडा नम्बर 9 सम्म मैले 77-78 मात्रै अहिले समीक्षा गर्दाखेरि पनि तपाईँको हाम्रो चाहिँ झन्डै झन्डै 1 अरब चान्चुनको हामीले विकास निर्माणका पूर्वाधारका टेन्डरहरू निकालेका छौँ। त्यो हिसाबले सबैभन्दा जोड हामीले पूर्वाधार विकासमा पनि दिएका छौँ। अब यो वर्ष कृषि र स्वास्थ्यलाई हामीले जोड दिन लागेका छौँ, किनभने हामीले एउटा मूलपानी नगर अस्पताल इस्टाब्लिस गर्न लागेका छौँ। अब यो वर्षको बजेटको कुरामा चाहिँ अब 7 गते हाम्रो त्यो टेबल हुन्छ, 8 र 9 गते चाहिँ तपाईँको उहाँहरूले भनौँ न त्यो चाहिँ हाम्रो नगर सभाका सदस्यज्यूहरूले 8 र 9 गते अध्ययन गरेर 10 गते हामी त्यसलाई फाइनल भनौँ न त्यसमा गर्छौँ, त्यसमा सुझावसहित पास गर्छौँ। र यो वर्षको बजेट कति बच्ने होइन, अब त्यो तपाईँको राजस्व बाँडफाँडको त्यो सबै कुरा गरेका छौँ होइन। अब प्रदेश सरकारबाट पनि के कति बजेट परेको, सङ्घीय सरकारबाट के कति बजेट परेको, त्यसलाई समग्र विकास गरेर हामीले चाहिँ अन्तिममा यो कागेश्वरी मनोहरा नगरपालिकाको अहिलेसम्म आउँदाखेरि वडा नम्बर 1 देखि 9 सम्म समानुपातिक हिसाबले भनौँ न वडामा बजेट दिँदाखेरि त्यो वडाको चाहिँ तपाईँको जनसङ्ख्या, वडाको भूगोल, वडाले उठाएको राजस्वको आधारमा दिएका छौँ। विकासमा पनि त्यही हिसाबले गर्दाखेरि अब हाम्रो चाहिँ भनौँ न अब एउटा टार्गेट लक्ष्य भनेको चाहिँ अहिले जुन मूलपानी नगर अस्पताल टार्गेट गरेका छौँ स्वास्थ्यमा, त्यसै गरी अहिले प्रशासनिक भवन जुन चाहिँ 51 करोडमा हामीले टेन्डर गरेका थियौँ, त्यो 35 करोडमा लागेको छ। त्यो 3 वर्षमा सिद्धाउने भनेर हामीले सम्झौता गरेका छौँ। अब 2 वर्षमा सक्ने भनेर निर्माण व्यवसायले राम्रोसित काम गर्नुभएको छ होइन। अब त्यसमा चाहिँ जिल्ला समन्वय समितिबाट पनि 10 करोड रुपियाँ हामीलाई चाहिँ आएको छ होइन। त्यो चाहिँ प्रशासनिक भवन निर्माण गर्नको लागि अब अहिले हामीले प्रदेश सरकारसित माग गरेका छौँ, सङ्घीय सरकारसित पनि माग गरेका छौँ। त्यस कारण यो हिसाबले चाहिँ अहिले नगरपालिकाको समग्र विकास।
हेर्दाखेरि र यो टोल टोलमा मेयर कार्यक्रम जाँदाखेरि चाहिँ हामी चाहिँ नगरवासीसित सन्तुष्टि पनि भएको छ। अब यो बर्खायाममा अब यो अहिले अन्डर कन्स्ट्रक्सन भएका बाटाहरू चाहिँ अब त्यो हिलोहरू हुने होइन, अब त्यो चाहिँ गाडीहरू जाने अलिकति दुःख चाहिँ हुन्छ। अहिले त भन्नु अहिले हिजो पानी परेका कारणले पनि अब चाहिँ तपाईँको यही अब मेलाम्ची नगरपालिका हेरम्बु विकास समिति जुन चाहिँ तहस नहस भएको छ, आज हाम्रो एउटा बैठक पनि वडा अध्यक्षसहित बसेका थियौँ र हामीले त्यो दुईवटा नगरपालिकालाई 10-10 लाख रुपियाँ चाहिँ यो विपद कोषबाट दिने भन्ने निर्णय पनि गरेका छौँ। त्यहाँ चाहिँ अब त्यो जुन चाहिँ एउटा विपद नबाढीमा भनौँ न त्यो ताण्डवनाथ भएको छ, त्यसलाई चाहिँ के भने त्यहाँ चाहिँ घाइते हुनेहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्दै अब त्यहाँ चाहिँ त्यो उसमा परेर मृत्यु हुनेको चाहिँ भनौँ न श्रद्धाञ्जली व्यक्त गर्दै आज त्यो पनि निर्णय गरेका छौँ। किनभने छिमेकीको नाताले होइन, जस्तो अहिले हाम्रो चाहिँ सिन्धुपाल्चोक चाहिँ जाने बाटो यहीँ सिन्धुपाल्चोक र तपाईँको का धेरै मान्छेहरू यहाँ बसोबास पनि गर्ने, करहरू पनि तिर्ने भएको भएर त्यो पनि गरेका छौँ। अब अहिले बर्खाको भर्खर सुरु भएको छ, त्यस कारण यो विपदमा चाहिँ सबैलाई सतर्क रहन हामीले पनि अस्ति विपदको मिटिङ बोलाएर सिडिओ कार्यालय पनि बोलाएको थियो र आगामी दिनमा कसैले पनि दुःख भनौँ न सतर्कता अप्नाउनु भनेर यो चाहिँ विपद शाखालाई पनि हामीले एक्टिभली राखेका छौँ।
मेयर साहब, अब नगरपालिकाले आगामी वर्षको नीति तथा कार्यक्रम र बजेट पनि अब ल्याउने तयारी गरिराखेको छ। अब आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रममा नगरको समग्र विकास र समृद्धिलाई कसरी अगाडि बढाउने सोच बनाउनु भएको छ त?
होइन, विकास बजेटमा चाहिँ अब यस्तो छ, अहिले हामीले पूर्वाधार विकासमा चाहिँ झन्डै झन्डै हामीले के भने यो एउटा चाहिँ लकडाउनको फाइदा के गरेको छ भनौँ न, यो निषेधाज्ञाको बेला चाहिँ हामीहरू चाहिँ चौथो नगरसभाले जुन चाहिँ योजना बैङ्कहरू राखेको थियो वडा नम्बर 1 देखि वडा नम्बर 9 सम्मको एक चरणको झन्डै झन्डै 59 करोडको हामीले विकास निर्माणको टेन्डरको काम निकालेको छौँ। त्यसमा खानेपानी तपाईँको अब चाहिँ भनौँ न भवनहरू अनि यसमा चाहिँ अनि बाटा पूर्वाधारहरूको हामीले टेन्डर निकालिसकेका छौँ। अब चाहिँ तपाईँको यो अहिले हामीले बजेट आजको बजेट हाम्रो आँकडा चाहिँ 2 अरब 2 करोडको हामीले बजेट चाहिँ प्रस्ताव गर्न लागेका छौँ होइन। अब त्यसमा चाहिँ अहिले विकास बजेट यति, चालु खर्च यति भन्ने कुरा छैन। अब यसमा चाहिँ अब अहिले हाम्रो अन्तिम वर्ष पनि भएको अहिले सङ्घीय सरकार प्रदेश सरकारको पनि बजेट हेरेर होइन, राज्यले चाहिँ अब हामीलाई छुट्याएका बजेटहरूलाई डुप्लिकेसन नहुने गरी होइन, अहिले विशेष शिक्षामा पनि तपाईँको अब चाहिँ यो अनलाइन मार्फत पढाउनु पर्ने होइन, अब सामुदायिक स्तरहरूको बसको व्यवस्था गर्नुपर्ने, जस्तो अहिले हाम्रो गागनको एउटा तामाङ बस्तीमा रहेको स्कुल छ, त्यो स्कुलहरूलाई चाहिँ तपाईँको सबै नगरपालिकाले एउटा चाहिँ भनौँ न त्यसलाई सपोर्ट गर्ने खालको पनि नीति ल्याएका छौँ। अब गत वर्ष हामीले कक्षा 1 देखि 8 सम्म टाई लाउनु नपर्ने त्यस्ता खालको ल्याएको थियौँ। जस्तो दिवा खाजाको कुरा थियो, तपाईँको स्कुल बसको कुरा थियो, अहिले हामीले एक विद्यालय एक नर्सको कुरा गरेका छौँ होइन। त्यो प्रदेशले पनि दिने भन्छ, अहिले हामीले प्रत्येक विद्यालयलाई एक नर्स एक विद्यालय एक नर्स दिने र 5वटा विद्यालयमा हामीले माग गरिसकेका छौँ। त्यसमा शिक्षा, स्वास्थ्य, कृषि, पशु सबैमा चाहिँ समावेश गरी गरेर र प्रदेश सरकारको बजेट र सङ्घीय सरकारको बजेट गर्ने गरी हामी यसलाई प्रस्तावित गर्दैछौँ होइन। यसको चाहिँ हाम्रो 5 गते कार्यपालिकाले फाइनल गर्छ र 7 गते हामी त्यसलाई चाहिँ नगरसभामा लान्छौँ र त्यसलाई वृहत छलफल गरेर चाहिँ हामी 10 गते यसलाई पास गर्छौँ। र यो वर्ष चाहिँ अब दर रेटको कुरा आउँछ, तपाईँ दर रेट पनि चाँडै ल्याएर हाम्रो प्रकाशन किताब जस्तो आर्थिक ऐन, विनियोजन ऐन हाम्रो चाहिँ निकाल्यो भनौँ न त्यो के अरे चाहिँ पास भइसकेको छ कार्यपालिकाबाट। अब त्यसलाई अनुमोदन गर्ने हामीले करको दायरा पनि अहिले बढाएका छौँ, त्यो के करको केही रेट चेन्ज गरेका छौँ, दायराहरू मात्रै बढाएका छौँ र विगतमा कर उठाउँदाखेरि जुन आर्थिक ऐनमा चाहिँ कुन कुन समस्या त्यसलाई समावेश गरेका छौँ छुट भएकाहरूलाई होइन। त्यो हिसाबले अहिले राजस्व प्रक्षेपण पनि हामीले गरेका छौँ, किनभने हाम्रो गत वर्षको र यो वर्षको पनि राजस्व आन्तरिक राजस्व उठ्न बाँकी भएर अलिकति त्यसलाई बढी बजेट आम्दानीको विनियोजन गरेका छौँ। त्यो हिसाबले चाहिँ कागेश्वरी मनोहरा नगरपालिका समग्रमा यो वर्ष चाहिँ भनौँ न राम्रै खालको बजेट तथा बजेट भन्दा पनि नीति तथा कार्यक्रम ल्याउँदैछौँ। त्यो हिसाबले सबैले समेटिने आउँदैछौँ हामी।
यसो अब अन्त्यमा कागेश्वरी मनोहरा नगरवासीलाई नगर प्रमुखको तर्फबाट नगरको समग्र विकास र समृद्धिका निमित्त नगरवासीहरूले के गरिदिउन् भन्ने यहाँको चाहना छ र नगरवासीलाई के सन्देश दिन चाहनुहुन्छ त?
र सर्वप्रथम अस्ति मैले 4 वर्ष पुगेको उसमा चाहिँ एउटा धन्यवाद पनि निकालिसकेँ होइन। नगरपालिकाका सम्पूर्ण नगरवासीहरूको सहयोग होइन, हामी नगरपालिकामा हामीले सेवा गर्ने मौका पाएको भनेको छु मैले। म नगर प्रमुख पनि भन्दैन, नगरको एउटा सेवा गर्ने 4 वर्ष अवधि हामीले पुरा गरेका छौँ। अब यो पाँचौँ नगरसभा चाहिँ जुन हामी गर्दैछौँ यो हाम्रो अन्तिम नगरसभा हुनेछ, यसलाई हामीले समीक्षा पुसमा गर्नेछौँ। मैले नगरवासीहरूबाट सपोर्ट पनि पाएको छु होइन, त्यस कारण म नगरवासीलाई के भन्न चाहन्छु, हुन त अहिले अब यो कोभिड भनौँ न फेरि अब तेस्रो लहर तेस्रो भेरिएन्ट आउने फेरि यस्तै खालको हुने त हामीले गरेका चाहिँ कतिपय योजनाहरू अधुरा रहलान् होइन, कतिपय हामीले प्रक्षेपण गरेका, त्यस कारण त्यो भएन भने अहिले पनि हामीलाई भन्नु अहिले भएको अन्डर कन्स्ट्रक्सनको काम हुँदाखेरि धेरै काम देखिन्छ। त्यस कारण नगरवासीले पनि धेरै सपोर्ट गर्नुभएको छ, राजनीतिक पार्टीहरूबाट पनि सपोर्टै भएको छ अहिले हामीलाई होइन। त्यस कारण मैले के पनि भनेको छु भने स्वच्छ सफा हराभरा बनाऊ कागेश्वरी मनोहरा भनेर जुन हाम्रो नारा छ, यो हामी 50 जना निर्वाचित जनप्रतिनिधिबाट मात्रै सम्भव हुँदैन होइन, यो सबै लाग्नुपर्छ, लाग्नु पनि भएको छ। त्यही नै प्रत्येक वडामा टोल सुधार समिति छ होइन, उपभोक्ता समिति छ। त्यस कारण यो सबै ठाउँहरू जस्तो हामीले योजना लाँदाखेरि अब त्यहाँ चाहिँ बाटो छुट्याउने, बाटो फराकिलो पार्ने सबै काम चाहिँ स्थानीयवासीले सहयोग गर्नुभएको छ। त्यस कारण म यो कोभिडको उसमा चाहिँ सबैभन्दा पहिला ठुलो चाहिँ स्वास्थ्य हो। त्यस कारण स्वास्थ्यमा नगरपालिकाले एकदम ध्यान दिएको छ, किनभने अहिलेसम्म पनि हामीले 2077 वैशाख 1 गते अहिलेसम्म आज 78 उसमा आउँदाखेरि भनौँ न असार 3 गते हामी आइसकेका छौँ। यो आउँदासम्म अहिले हामीले कन्टिन्यू रूपमा चाहिँ भनौँ न यहाँका नगरवासीहरूलाई PCR गर्न, तपाईँको एन्टिजेन गर्न, RDT गर्ने, यो सबै कुरा अहिले हामीले कन्टिन्यू गर्छ। प्रत्येक दिन शनिबार बाहेक अहिले पनि हामी PCR antigen गर्छौँ होइन। त्यो कारण एउटा सुविधा। र यो वर्षदेखि यो दोस्रो भेरिएन्टदेखि अहिले हामीले नगरवासीलाई चाहिँ जुन चाहिँ एउटा हस्पिटलमा इनपेसेन्ट भर्नै गरेर भनौँ न 20-25 जना बिरामी हामीले चाहिँ दैनिक रूपमा राखेर पनि त्यहाँ उपचार गऱ्यौँ। अब अहिले त्यो अलिकति चाहिँ भनौँ न भर्ना हुने क्रम घटेको छ र अहिले चाहिँ धेरै पोजिटिभ पनि देखिनु भएको छैन। अहिले चाहिँ एन्टिजेन र PCR गर्नु पनि कम आउनु भएको छ। त्यसमा अहिले सबै राष्ट्रिय स्तरमै चाहिँ तथ्याङ्क चाहिँ घटेको छ, मृत्युदर अझ पनि भनौँ न चाहिँ त्यति घटेको छैन। त्यस कारण अहिले राज्यले तपाईँको अब सङ्घीय सरकारले यो एक हप्ता यो असारको भनौँ न एक हप्ता फेरि चाहिँ थपेको छ होइन। अब सधैँ लकडाउन गरेर पनि हुँदैन, यसमा विकल्प पनि दिनुपर्छ। अब विज्ञको सल्लाहले भनौँ न यसलाई ब्रेक थ्रु गर्नको लागि जुन चाहिँ लकडाउन गरेको छ, यसमा धेरै मान्छेलाई आफ्नो व्यापार व्यवसायमा मर्का परेको छ होइन। त्यस कारण अब यो चाहिँ इन्डिङ भयो भने अब पोहोरको जस्तै भयो भने चाहिँ नर्मल लाइफ हुन्छ होला। त्यस कारण सम्पूर्णलाई भनौँ न अहिले स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जुन गरेको आह्वान र हाम्रो कागेश्वरी नगरपालिकाको स्वास्थ्य शाखाले गरेका मापदण्ड चाहिँ पुरा गर्नु जस्तो होइन। अब घरमा बसे सकभर काम पर्दा मात्रै बाहिर निस्किने अथवा घरमै बस्ने, बाहिर निस्किँदा पनि तपाईँको नाक मुख छोप्ने गरी मास्क लगाउने होइन। अब तपाईँ साबुन पानीले हात धुने यस्ता कुराहरूमा चाहिँ हामीले धेरै अवगत पनि गराएका छौँ, धेरै अवगत पनि हुनुहुन्छ, त्यो गर्नु पनि भएको छ होइन। त्यस कारण सम्पूर्णलाई पहिला चाहिँ स्वास्थ्य, आफ्नो स्वास्थ्यको ख्याल राख्नु भन्ने अनुरोध गर्दै उहाँहरूलाई चाहिँ आगामी दिनमा पनि सपोर्ट गर्न अनुरोध गर्छु।